नमस्ते साथीहरू, नयाँ सालको शुभकामना। आज चाहिँ म चाहिँ नयाँ सालको लागि चाहिँ म चाहिँ डिनर तयार गर्दैछु साथीहरू। डिनर चाहिँ कस्तो तयार गर्दै होला भनेर सोध्नुहुन्छ होला भनेदेखि नेपाली राष्ट्रिय खाना बनाउनु गइरहेको छु म चाहिँ। नेपालको राष्ट्रिय खाना कोदोको ढिँडो पकाउनु लागेको छु म चाहिँ। नेपाली नयाँ सालको दिन नेपालकै राष्ट्रिय खाना खानु भनेर कोदोको ढिँडो पकाउनु लागेको साथीहरू। पकाउँदैछु तर अलिकति पानी कम्ती भएछ पिठोमा त पुवा जस्तो बनिन लाग्यो है। अब यसलाई अब नेपालीको उपाय भन्ने जस्तो अब म त्यहाँ तातो पानी थापेर ल्याएर तातो पानी हालिदिन्छु। तातो पानी हालेपछि त यो पक्कै पनि ढिँडै बनिदिन्छ पुवाबाट पनि। म पानी लिन जाँदैछु है साथीहरू, हेर्दै गर्नु होला, यो डरला नि फेरि। ल मैले पानी लिएर हालिसकेँ। अब मजाले यसलाई स्वाइँ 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 मस्काएर चाहिँ नेपालको राष्ट्रिय खाना चाहिँ म तयार गर्दैछु साथीहरू। हजुरहरूले चाहिँ के खाएर मनाउनु भयो? पिज्जा, केएफसी, बिरयानी सिरयानी के के खाएर मनाउनु भयो होला? म चाहिँ नेपालीकै नेपाली राष्ट्रिय खाना बनाउँदैछु। तर धेरै भयो होला भयो यो नेपाली राष्ट्रिय खाना नपकाएको, त्यही भएर अलिक पकाउने बेलामा चाहिँ पकाउनु चाहिँ अलिकति पारा आएन। तर ठिकै छ, यस्तै गरी नै पकाएको देखेको थिएँ, घरमा पनि यसरी पकाएर खान्थेँ, त्यही भएर विदेशमा पनि यसरी पकाएर खाँदैछु। यो चाहिँ फेरि घरैबाट ल्याएको पिठो हो, एकदम हाम्रै बारीमा फलेको अर्ग्यानिक हो नि। फेरि हेर्नुहोस् त, यस्तरी फलेको थियो फेरि यो पिठो, यो फलेको पनि म देखाइदिएको छु हजुरहरूलाई त। ल मेरो डिनर तयार भयो है त, डिनर तयार भइसक्यो साथीहरू। ल है त, साथीहरूलाई पनि मनपर्छ भने चाहिँ कट्टापट्टि कमेन्ट गर्नु होला र फलो पनि गर्दै जानु होला है त। मेरो चाहिँ अब यसलाई अलिकति एकछिन मस्काउँछु, त्यसलाई अलिकति मस्काएपछि अलिकति पिठोको डल्ला डल्ला भित्र लुकेको हुन्छ भनेर भनेको सुनेको थिएँ। यो पिठोको डल्लाहरू सबै सबै छपक्क मार्नुपर्छ अरे यो नेपालको राष्ट्रिय खाना बनाउँदाखेरि। मोटामोटी पाकिसक्यो, अब त साह्रो भइसक्यो। अघि त अर्को अर्कै भएको थियो, अहिले त एकदम खाउँ खाउँ लाग्दै भयो है त। अब यसलाई फेरि धेरै धेरै राख्नु पनि हुँदैन अरे, फेरि यसलाई तात्तातै खानुपर्छ भनेको थिएँ। अब मैले टेबलमा लिएर गएँ, अब यसलाई टेबलमा राखेँ। अब चाहिँ यसलाई तात्तातै मैले फेरि पस्किनु सुरु गरिहालेँ। अब साटलक कति पस्केँ, पस्केर यसलाई मजाले तात्तातै सुलुक सुलुक खाने हो साथीहरू। यसलाई खानुको लागि चाहिँ यसलाई चाहिँ मैले लोकल कुखुराको झोल बनाएको छु फेरि। अब लोकल कुखुराको झोलसँग चाहिँ साह्रै मिठो हुन्छ, मिठो हुन्छ यो नेपाली राष्ट्रिय खाना कोदोको ढिँडो। लोकल कुखुराको झोल बनाएको छु। यसलाई मजासँगले मुछेर गप गप खाने हो। हजुरहरूलाई पनि मनपर्छ भने चाहिँ कमेन्ट गर्नु है साथीहरू, को कोलाई।